कमेडी च्याम्पियन्सदेखि कमेडी नाइट टु च्याम्पियनसम्मको यात्रामा आउँदाखेरि कस्तो रह्यो?
हजुर।
यो यात्रालाई सम्झिनु पर्दा कस्तो रह्यो?
उतार चढावपूर्ण नै थियो, किनभने हाम्रो कमेडी च्याम्पियन सकिने बित्तिकै हामीले लकडाउन फेस गर्नु पर्यो, सबै मान्छेहरूले फेस गर्नु परेकै चिज।
ओके, हो,
त्यो भएर पनि मैले त्यो कमेडी च्याम्पियनको स्वाद धेरै चाख्न त पाइनँ।
ओके,
त्यहाँ पछाडि हामी कमेडी क्लबको यात्रा चाहिँ एकदम नयाँ थियो, त्यसमा चाहिँ हामी सफल हुनुपर्छ भन्ने थियो। त्यसमा चाहिँ एकजना मात्र होइन कि टिमवर्क थियो, हो हुनुपर्छ भन्ने नै टिमै थियो, सफल हुनुपर्छ भन्ने एउटा नयाँ तरिकाको कमेडीलाई चाहिँ पुस गर्नुपर्छ र यो चाहिँ हाम्रै जिम्मेवारी छ, यो भयो भने हामी कालान्तरसम्म।
टिम नै सफल भयो फेरि है। यो त कमेडी धारमै ठुलै टर्निङ पोइन्ट आयो नि होइन, कमेडी च्याम्पियन र कमेडी क्लबले त।
हजुर, हो, त्यसलाई नै चेन्ज ल्याउनुपर्छ, त्यो भयो भने हाम्रो खालको मार्केटको चाहिँ स्थापना हुँदै जान्छ भन्ने हामीमा एउटा अनुमान थियो र त्यसकै लागि काम गर्दाखेरि चाहिँ एकदम उत्साहपूर्ण पनि थियो।
ओके
र अब कार्यक्रमहरू नहुँदा, लकडाउनको समय हुँदा, पर्फर्म नगर्दाखेरि चाहिँ केही निराशाहरू भने अवश्य नै थिए। त्यसमध्ये कलाकारिता क्षेत्रबाहेक पारिवारिकदेखि लिएर सम्पूर्ण चिजहरूको चुनौती सम्पूर्ण मान्छेहरूमा आउँछ नै, विश्व परिवेशकै चुनौतीहरू, त्यो चुनौतीहरू पनि यादगार थिए।
ओके, अब कमेडी च्याम्पियन र त्यो किसिमको हाइप पाएको सुमन कोइराला दले दाई कमेडी क्लबमा कहिलेकाहीँ मात्रै झुल्किनुहुन्थ्यो क्या, कहिलेकाहीँ।
हजुर हजुर, हो, त्यतिखेर मलाई
यो कारण चाहिँ के थियो त्यो? जब कि तपाईँ रेगुलर आउनुपर्ने अवस्थाका क्यारेक्टर मान्छे, तर त्यहाँ चाहिँ यदा कदा धेरै एपिसोडमा हामीले देखेनौँ।
हजुर हजुर हजुर, त्यतिखेर चाहिँ मलाई लेख्न मन, अनि लेख्नमा चाहिँ सबैजनाको लेख्न बस्दाखेरि चाहिँ आफूलाई ट्रेनिङ हुन्छ भन्ने लाग्थ्यो, किनभने आफ्नो लेख्दा आफ्नो मात्र दृष्टिकोण लेखिन्छ भने अरू सम्पूर्णको लेख्दाखेरि चाहिँ सबैको दृष्टिकोणबाट चाहिँ लेख्न जान्ने हुन्छ भनेर एउटा आफूलाई ट्रेनिङको रूपमा हालेको पनि थिएँ।
ओके
अनि मलाई के लाग्छ भने पर्फर्मर बुढो हुन सक्ला तर राइटर हुँदैन, राइटर समयअनुसार नै हुर्किरहन्छ भन्ने लागेर मेरो एउटा राइटिङ मोहका कारणले पनि मैले पछाडि बसेर लेख्न थालेँ। र त्यो समयको फेरि आवश्यकता पनि थियो।
ओके
त्यतिखेर लेख्नको लागि हत्तपत्त कसैले मानिरहेको अवस्था थिएन, तर भनिहाल्यौँ त हामीले एउटा सिनलाई नै अगाडि बढाउनु पर्ने, एउटा टिमलाई नै अगाडि बढाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ नितान्त नयाँ खालको हामी लेखेर गर्ने कमेडी गरिरहेका थियौँ। पहिला मान्छेहरूले, पहिलाको कलाकारहरूले यसै इम्प्रोभाइजेसनमै धेरै कुराहरू गर्नु चलन बढेको थियो, त्यसलाई चिर्नको लागि चाहिँ म लेख्न बसेँ।
ओके, हजुर।
त्यो भएको कारणले चाहिँ स्टेजमा त्यति उक्लिनँ।